आज आमाको मुख हेर्ने दिन हो नि।
अलिक ठाडो भन्नु। ल भन्नुहोस्।
भन्नु।
आज आमाको मुख हेर्ने दिन हो नि।
फेरि भन्नु।
अलि तल भन्नु।
यहाँ हेर्नु पर्यो होइन? आज आमाको मुख हेर्ने दिन हो नि।
हुनुहुन्छ चुइचुइ पारेर टेलिभिजन, यसलाई लाइक्स एन्ड सब्सक्राइब गरिदिनु होला।
चुइचुइ पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।
नमस्कार, कलाकार रामचन्द्र अधिकारीको अहिले हजुरहरू हेर्दै हुनुहुन्छ चुइचुइ पारेर टिभी। यो टिभीलाई हेरेर लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
हानिदिएको आम्मै बाबुले पनि मेरो जस्तै कविता हानिदिएको, मैले त अबदेखि बाबुलाई पनि ब्रो कवि भनिदिएको।
दमनजी के छ हाल खबर?
के भन्नु, अब यो लकडाउनमा जनताहरूलाई देश विदेशमा बस्नुहुने तमाम अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी बाआमा भाइ भतिजा छोरा नाति सबैदेखि लिएर विश्वका हाम्रो नेपाली भाषा नबुझ्ने मानव जातिलाई पनि हामीले चाहिँ यो सूचीकृत गर्नको लागि र यो कोरोना भाइरसबाट हामी आफू पनि बचौँ र संसारलाई पनि बचौँ, सबैलाई बचौँ भन्ने एउटा सन्देशमूलक चाहिँ यो जे होला होलामा
आम्मै बाबुले पनि मेरो जस्तै कविता हानिदिएको, आम्मै बाबुले पनि मेरो जस्तै कविता हानिदिएको, अबदेखि मैले पनि बाबुलाई अबदेखि मैले पनि उत्सव बाबुलाई ब्रो कवि भनिदिएको, अबदेखि मैले पनि उत्सव बाबुलाई ब्रो कवि भनिदिएको।
ब्रोकाउली
यसपालि चाहिँ नि हामीले दुई भाग स्पेसल लकडाउनको बावजुद पनि हामी घरभित्रै बसेर घरको छतमा तल वारिपारि
आम्मै उत्सव बाबुले पनि मेरो जस्तै कविता हानिदिएको, आम्मै उत्सव
तपाईँ अलिकति यता थोरै यता आउनु
बसेर सुटिङ गरिरहेछौँ।
बाबुले मेरो जस्तै कविता हानिदिएको।
यो चाहिँ एकदम सन्देशमूलक यसपालिको जे होला होला चाहिँ नि हेरिदिएर सहयोग गर्नुहोला र यो जुन च्यानल हेरिरहनु भएको छ त्यो
थोरै यता आउनु अगाडि।
यसो भन्न हुन्छ?
च्यानललाई तपाईँहरूले सब्सक्राइब र कमेन्ट लाइक सेयर पनि गरिदिनु होला।
आम्मै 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 उत्सव बाबुले पनि मेरो जस्तै कविता भनिदिनु भयो, आम्मै उत्सव बाबुले मेरो जस्तै कविता भनिदिनु पर्ने भयो, अबदेखि मैले पनि उत्सव बाबुलाई ब्रो कवि भन्नुपर्ने भयो।
सर यो हेर्नु त।
ब्रोले पनि मेरो जस्तै कविता हानिदिएको, ब्रोले पनि मेरो जस्तै कविता हानिदिएको, अब मैले ब्रोलाई ब्रो काउली भनिदिएको।
रियाक्सन दिनुहोस्, रियाक्सन दिनुहोस्, छक्क पर्नु, छक्क पर्नु, छक्क पर्नु, छक्क पर्नु, छक्क
आम्मै
छक्क, ल छक्क परिरहनु, सबैलाई बोल्नुहोस् हुन्छ नि मात्र, ल छक्क पर्नुहोस्, उसले के के कविता त्यो हामी छक्क पर्नु, ल भन्नुहोस्।
आम्मै बाबुले पनि मेरो जस्तै कविता हानिदिएको, बाबुले पनि मेरो जस्तै कविता हानिदिएको, अब मैले बाबुलाई ब्रो कवि भनिदिएको। छ भन्ने मन छ भनौँ कि नभनौँ, कुरो गम्भीर छ भन्ने मन छ भनौँ कि नभनौँ।
बाबुको कोठामा स्टक ग्यास कतिवटा छ छिटो गर्नु।
बाबुको कोठामा स्टक ग्यास कतिवटा छ छिटो गर्नु।
हो।
अब चाहिँ लुक्स यतातिर हुन्छ है।
कुरो गम्भीर छ।
त्यसैले हे राहतेश्वर, तिमीहरू धनिकोमै जाऊ भनेर भन्ने थुप्रो हुन्छन् यहाँ, तर के गर्नु?
वाह वाह वाह, क्या कायदाको सुनाउनु भयो कविता। अब उत्सव बाबुले मलाई पनि सहयोग गर्नुपर्ने भयो एउटा।
हे रातेश्वरहरू,
त्यसैले हे राहतेश्वरहरू, तिमीहरू गरिबकोमा होइन धनिकोमा जाऊ भनेर भन्ने गर्छन् यहाँ,
तिमीहरू धनियाहरूकोमै जाऊ भन्नेहरू थुप्रो हुन्छन्, भन्नेहरू थुप्रो हुन्छन्,
आउनु त
भन्नेहरू थुप्रो हुन्छन्,
तर
पोजिसनमा आउनु त एकचोटि,
तर के गर्नु?
वाह तर वाह वाह वाह, क्या कायदाको सुनाउनु भयो कविता।
पोजिसनमा आउनु त
वाह वाह वाह, क्या कायदाको सुनाउनु भयो कविता। अब उत्सव बाबुले मलाई पनि सहयोग गर्नुपर्ने भयो एउटा।
यति हो।
एकछिन एकछिन पोजिसन त्यही भयो।
ए बुढा, होइन तिमी यो कुर्सीमाथि यस्तो गरेर बसेर के गरिरहेको नि?
योगा गर, मेरो कोठीको कसम।
तिमीले जति कोठी जति योगा
कोरोनाको डर, भित्र भोकभोकै मर्छु भन्ने डर, यस्तै छ जिन्दगी।
मरिएला भन्ने डर।
के?
ओके रोल भन
कुरो गम्भीर छ भन्न मन छ भनौँ कि नभनौँ, कुरो गम्भीर छ भन्न मन छ भनौँ कि नभनौँ। बाबुको कोठामा स्टक ग्यास कतिवटा छ छिटै गनौँ।
भन।
अहिले पनि तिमी कहाँ मान्छे छौ र? पुरै चिम्पाङ्जी जस्तो त छौ नि।
ठिकै छ त, म चिम्पान्जी भए तिमी चाहिँ चिम्पान्जीको बुढी के हुन्छ? त्यो चाहिँ चिम्पान्जीको बुढी के हुन्छ? लकडाउनमा योगा गर्ने, रमाइलो रमाइलो कुरा गर्ने, फिल्म हेर्ने, यस्तो पो गर्नुपर्छ। त्यही भएर मैले योगा गरेको। बरु मिल्छ भने तिमी पनि योगा गर। योगा कसरी गर्ने सिकाउ नि त।
कसरी गर्ने सिकाउ न त।
ल यसरी
ए बुढा, ए बुढा, होइन यो तिमीले यो कुर्सीमाथि यतोरी बसेर त्यो स्तम्भमा दम दिए जस्तै के गरेको यस्तो यो?
मेरो कोठीको कसम, योगा गरेको योगा।
तिमीले जति योगा गरे नि के गर्नु? तिमीले यो तालुमा कहिले कपाल पलाउने होइन?
अब योभन्दा नि बेसी पलायो भने त वन मान्छे र ममा के फरक हुन्छ र? भनेको ल सिकाउनु पऱ्यो भने त। ल यसो गर, यहाँ यसरी पलेटेको छ।
पर्यो।
अब मैले चाहिँ यसो यसो गर्ने, यो चाहिँ अलिक होइन है, यसो गर्ने अनि यसो गर्ने,
यसरी
फेरि लामो।
हो, यसो गरेपछि श्वास प्रश्वास पनि राम्रो हुन्छ, एकदम छाती पनि क्लियर हुन्छ है। एकदम योगा गरिरह्यो भने स्वास्थ्यलाई एकदम राम्रो हुन्छ, बुझ्यो?
म त थाक्यो, अब म गर्दैन, भोलि गर्छु है।
हुन्छ, एकै दिन धेरै गर्ने नि हुन्न।
ए मेरो काँडे भ्याकुर बुढो।
हजुर ल, कोठीको कसम हात छेउ मैले अहिले गरिदिएको थिएँ, डढाएर ठ्याक्कै फोन राखिदियो नि। यो युट्युबहरू पनि अठना बत्तको कुरा सोधेर हैरान पार्ने मेरो कोठीको कसम है। के गर्ने, यो कोरोनाको उसै त डर छ, बाहिर निस्किन हुँदैन, भित्रभित्रै बस्नु पर्छ। के गर्ने, व्यापार चौपट सबै खत्तम भइगयो। कान्छी
हजुर
एकताल पसल गरेर आऊ न। ल ए कोरोनाले गर्नु गर्यो, कोरोनाले गर्नु गर्यो, ए सबैतिर फैलिएला, सतर्कता अपनाउनु पर्यो। साबुन पानीले हात धोउँ, बाहिर आउने बित्तिकै सेनिटाइजर हात दलौँ, जसरी हुन्छ मिलेर यो कोरोनालाई विश्वबाटै भगाउँ। ल ल
सुस्तारीबाट चाहिँ ल रोल
साबुन पानीले हात धोउँ, ए बाहिरबाट आउने बित्तिकै घरभित्र छिर्ने बेलामा सेनिटाइजरले हात दलौँ, अनि त्यसपछि यो कोरोनालाई सबै मिलेर विश्वबाटै हटाउँ। ल डिभोर्स भन्ठानी के होल्यौ, तर त्यो डिभोर्स चाहिँ म अरू अरूलाई मात्र दिन्छु के। मेरो मतलब अरू अरूले दिन्छन् होला, तर म चाहिँ तिमीलाई दिन्न, तिमीलाई चाहिँ एउटा केटीलाई दिन्छु। मलाई भाँडा माझ्नलाई कम्तै गाह्रो भएको छ, केटी ल्याएपछि केटीले मातिन्छ अनि मलाई सहिलो हुँदैन त।
ल हबाट बुढो, अब यो अन्ताक्षरी पनि नखेलौँ, बरु जाउँ हिँड सुतौँ।
बुढो, यो अब अन्ताक्षरी सन्ताक्षरी नखेलौँ, अब तिमी र म भएर नुनु गर्न जाऊँ न। मिलेर साबुन पानीले हात धुनु है।
मेरो कोठीको कसम है त। हामी एक हौँ, हामी सबै मिली एक हौँ, यो कोरोना भाइरसलाई सबै मिली विश्वबाटै भगाउँ। हामी एक हौँ, हामी मिली एक हौँ। मेरो कोठीको कसम। अब हबाट गाउँ। लकडाउनको भनाइ भनेर सरकारले राम्रो गरेको छ त, भित्रभित्र बस्नु, बाहिर ननिस्कनु, जसरी हुन्छ कोरोनालाई भगाउँ भनेर लकडाउन भनाइ भनेर सोध्नुपर्छ। सक्सेस पनि यहाँ आएर खिचेर लैजा के अरे मेरो, हँ बडा जानी हुँदो रहेछ, जताभावी खिचेर त्यहाँ हालिस् भने फेरि हेरेर पुलिसले उजुरी गरेर फेरि त्यो च्यानललाई डिसमिस गरिदिउँला नि। कति च्यानल अहिले उहाँ डिसमिस भइसकेको छ जताभावी न्युज हालेर। कुरो बुझाएको छैन हँ? मेरो कोठीको कसम कुरो गर्दो रहेछ।
रोल भन।
सुनिस् न मम्मी, जिन्दगी भनेको यस्तै त हो नि। हजुर गाउँ गइसकेको छ, त्यो गाउँमा लुखुर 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 लाएर त्यो फिरन्ते जोगी जसरी नडुलिस्यो नि, बुझिस्यो नि? सुनिस्यो न मामु, हजुरको काँडे भ्याकुर ज्वाइँ साहबले भनेको नि, हजुर गाउँ गएपछि त यहाँ घरमा कस्तो शून्य हुँदो रहेछ भन्दै होसिन्थ्यो।
यता ट्याकल खुस्केला भने त कम कहाँ गाह्रो छ। ओइ कसले फोन गरे? त्यही बोकीले त होइन फेरि। ए हेलो, ल ल, अब पानीलाई चेस गर्ने, अब त्यो पाउँदैन, ए खायो चिउरा खायो भुँडी ढड्यायो होइन त। ल ए बुढी, मेरो कोटीको कसम, यो लकडाउन खुलेपछि त मान्छेहरूले आफ्नै के काम गर्छ भन्ने कुरो सबै बिर्सिया होला है।
खै थाहा छैन मलाई, थाहा छैन मलाई भनेको सुनेन क्या?
तिमीलाई त के थाहा हुन्छ र? आफूले कमाउनु पऱ्यो भए पो थाहा हुन्छ, अर्काले कमाएर ल्याएको छ टन्न खिच्यो बस्यो।
तिमी त्यत्रो हेपेर चाहिँ नभन है। सुन, यो लकडाउन खुलेपछि नि तिमी मेरो लुगा लगाएर घरमै बस्नु, म चाहिँ तिम्रो लुगा लगाएर दले काम गर्न जान्छु, बुझ्यौ नि? यो केटी मान्छेहरूले कन्डक्टर, डक्टर, पाइलटदेखि राष्ट्रपतिसम्म बनेका छन्। जा अब यो दले काम गर्न सक्दैन भनेर हेप्ने होइन नि फेरि।
बुढी
रोल।
के रे के रे के भन्यो रे मेरो मम्मीलाई तिमीले बाख्रा भैँसी भन्ने हो?
होइन होइन होइन, सरी सरी, मेरो कोठीको कसम। ल भन नि त, सबभन्दा राम्रो ठाउँ कहाँ बस्ने म त?
हैसियत, तिमी आफ्नो हैसियतमा बस, बुझ्यौ? सुनिस् न, मम्मी आज आउँदै होइसिन्छ अरे।
पर्दैन आउनलाई, मेरो कोठीको कसम। मैले कहिले चाहिँ नि यहाँ चाहिँ नि तिम्रो मम्मी नआउँदाखेरि घर शून्य हो, मैले एकदम मिस गरेको छु भनेर भनेको छु। मैले भन्दैन भनेको कुरा किन खोक्न पऱ्यो तिम्रो मम्मीलाई?
ए नरिसाइस न मेरो काँडे भ्याकुर, झन् मम्मीको त्यहाँ आत्मबल बढ्छ कि भनेर यसो झन् कुराहरू भनिदिइरहेको छु, खालि रिसाएको छ रिसाएको छ।
अनि तिम्रो मम्मीलाई के त्यो कोरोना सङ्क्रमित भएको छ र?
भगाउने अनि जग्गा हेर्न जाने। मलाई चाहिँ के गर्छ? मलाई चाहिँ के गर्छौ भने
मलाई चाहिँ के गर्छौ नि?
तिमीलाई त केही गर्दिनँ, किनकि जे गर्ने तिमीले नै मलाई गर्छौ। के अरे भाँडा मजाउने काम यति।
के रे?
ल
पहिला मलाई चाहिँ के गर्छौ नि होइन?
मलाई चाहिँ के गर्छौ? तिमीलाई त केही गर्दिनँ, किनकि जे गर्ने हो तिमीले नै मलाई गर्छौ।
के रे?
भाँडा मजाउने काम। ल
काली मान्छेलाई चाहिँ हाल्नु भयो अलिक थोरै पछाडि।
कालीलाई चाहिँ अलि धेरै
मेकअप गरेको अलिक
मैले अनि
भन।
के रे मैले लुट्ने रे?
होइन होइन, सरी सरी। चिउरा खाऊ, चिउरा खाऊ, ल खाऊ खाऊ।
खाइहाल्छु।
अलि पर बस, रोटी माने भनेर नजिक भन्नु हुँदैन क्या। अलि पर 3 फिट 3 फिट 3 फिट भन्दा नि अलि पर। है मेरो कोठीको कसम। ए यहाँ त छैन नि त। हालको ठेगाना के अरे अनुकूल ठाउँ खोज्दै गरेको छ।
त्यसलाई त मैले भेटेँ भने
मेरो कोठीको कसम। के गरेको? चुप, के गरेको? म तेरो कोही कहाँ कोरोना हो त?
मेरो काली भ्यागुर बुढो पो रहेछ, छोरी छोरी आदेशमा आएछु कि।
ल ल, ओके ओके ओके। हेत्तेरी। विद्यावारिधि पेसा मानिसलाई बिरामी बनाउने, भावी लक्ष्य विश्वका मान्छेहरूलाई आतङ्कित बनाएर घर बाहिर निस्कन नदिई भित्रै थुनेर राख्ने।
मैले त्यसलाई पाएँ भने त।
भयो, यति भएपछि पुग्यो। अब तिम्रो यता फेरि यता एउटा
थोरै यता आउनु त अलिकति भित्र दिनु, थोरै यता होइन, यता भित्र भित्र भित्र।
एक्सन।
त्यसलाई त भेटाउन मात्र पुरु बाबु, अनि मैले जानेको छु खुब संसारभरिकालाई दुःख दिने भएको। ओइ कहाँ छस् निस्के, मैले जानेको छु तँलाई।
Okay roll action.
त्यसलाई त भेटाउन मात्र पुरु बाबु, अनि मैले जानेको छ खुब संसारलाई दुःख दिन जानेको। ओइ कहाँ छस् छिटो आइज, मैले भेटाउन मात्र तँलाई जानेको छु।
One more. यो माथि यस्तो गर्दैन न।
चाहिरहनु भएको छ, के भयो र भाउजू?
त्यसलाई भेटाउन मात्र मैले जानेको छु।
ओके, अब त्यसपछि अर्को भन्छौँ। कसलाई भनेको भाउजू? ओइ छिटो आइज है भन्नु त त्यो। ओइ छिटो आइज भनेपछि कसलाई भनेको भाउजू?
यता त अलिकति फुल गर्नु है।
के भन्नुभयो हजुरले?
होइन उहाँलाई
मैले टिउ दिने हो।
कसलाई भन्नुभएको भाउजू? अलिक डराएर।
लाइट
ल।
अझ मैले भने मान्ने हो भने त तुरुन्त मध्यावधि चुनाव घोषणा हुनुपर्छ। कुरो बुझ्नुभयो?
यस्ता नेताहरू अझ पनि कुर्सी कुर्सी भन्छन्। यस्ता नेताहरूले नि कहीँ देश बन्छ?